हेरिरहेको कि।
मेरो पनि यसमा के छ सञ्जय भन्दाखेरि, म पनि मोनार्की चाहिँ हुनुपर्छ भन्छु, राजतन्त्रको चाहिँ पक्षपाती हो म पनि। हेर, एउटा चाहिँ चाहिन्छ, किन भन्दाखेरि देशको एउटा सांस्कृतिक अथवा अप्ठ्यारो परेको बेलामा सबैलाई एक भन्नको लागि चाहिँ चाहिन्छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि, यो रिपब्लिक डेमोक्रेट भन्ने यिनीहरूले बनाए, हामी राजासहितको रिपब्लिक राखिदिउँ न, बनाउनु मिल्दैन र? यो संसारमा के त्यो अरूले बनाएकै मात्रै आयात गर्नुपर्छ भन्ने छैन नि त। चाइनाको डेमोक्रेसी चाइनाको डेमोक्रेसी हो ब्रो, अमेरिकनहरूको जस्तो हुनुपर्छ या युरोपियनको हुनुपर्छ भन्ने छ र? उनीहरूले आफ्नो केही चिजमा अलिकति सेन्सर लगाएको छ अथवा यो चाहिँ होइन है भनेर बनाएको छ, तर विकासदेखि लिएर सबै चिज छ भने त्यो बोल्न पाउँदैमा मात्रै चाहिँ सबै स्वतन्त्रता अथवा डेमोक्रेसी हुन्छ भन्ने छैन नि त, होइन? मलाई लाग्ने चाहिँ जस्तो हाम्रो नेपाली समाजको भनौँ न एउटा हुर्काई र विदेशी समाजको हुर्काई फरक छ क्या। अनि हामी त्योसँग सबै चिज कम्पेयर।